संसारै चल्दैन, मासु बिना मेरो केही पनि चल्दैन, संसारै।
त्यो मासु बेसी खाएर मोटो भएको मासु बेसी खानु हुँदैन।
लाइसेन्स काटिन्छ नि फेरि। यहाँ म पकाउने तपाईँ पो यहाँ बेइज्जत नपार्नु न, यहाँ हाम्रो युट्युब फ्यामिलीहरूलाई झन् त्यत्रो भन्दैछु मैले बनाएको भनेर बेइज्जत पारिहाल्यो नि यो काकाले।
हाम्रो भान्साघरको बहिनीहरू
हाई हेलो नमस्ते, स्वागत छ त तपाईँहरूलाई हाम्रो भान्साघर च्यानलमा। अनि आजको हाम्रो मुख्य भिडियो बनाउनुको कारण चाहिँ आज हाम्रो क्याटरिङ छ होइन, मतलब क्याटरिङ भन्दा पनि अब सानो के भन्छ त्यस्तो ठुलो त होइन, अब सानो अब नानीहरूलाई स्कुलमा कराटे नेपाली हाई स्कुल छ, वीरपाडा नेपाली हाई स्कुलमा नानीहरूको कराटे छ। त्यसमा हामीले खाना बाँड्नु, खाना दिनु पर्ने हुन्छ। अनि त्यहाँदेखिको हामी अहिले यहाँ घरैबाट पकाउँदैछौँ, खानाहरू पकाएर घरैबाट बाँड्ने, किनभने वहाँनिर हामीलाई घाममा असुविधा हुन्छ, पुरा छ। अनि आज चाहिँ हाम्रो दुई जग्गा हो, एक जग्गा चाहिँ स्कुलमै हो, त्यहाँ चाहिँ बिरयानी अर्डर छ, त्यहाँ चाहिँ बिरयानी हो।
दुई जग्गा स्कुलमै हो।
अनि यहाँ चाहिँ सरी अलिक उयो भएछ, यहाँ चाहिँ हाम्रो खाना सबै हालेर लानुपर्ने हुन्छ, भात, मटर पनिर, दाल,
के भइहाल्छ नि।
यहाँ चाहिँ हाम्रो फर्स्ट टाइम भएको बाँडेर नयाँ हो नि यो चाहिँ हाम्रो
पोल्ट्रीको मासु। यो चाहिँ हाम्रो नयाँ हो, फर्स्ट टाइम हो, यस्तो पनि हुन्छ हाम्रो।
आमालाई
अनि यहाँ चाहिँ ऊ चिया खुवाइ हुँदैछ, यता पकाइ तुलाइ हुँदैछ। हाम्रो काका कुक हाई भनिदिनु, यसरी हातले हाई भनिदिनु न,
दुईपट्टि चिया छ।
गुड। अनि यता हाम्रो रोसा आन्टी हाई भनिदिनुहोस्, अनामिस हाई।
हाई हेलो नमस्ते।
यस्तो छ, यता सबै रेडी छ। अनि योहरू चाहिँ पेस्टहरू बनाइराख्नु भएको छ होइन, पकाएको छैन, पेस्टहरू रेडी छ, पेस्टहरू बनाएर रेडी पारिरहेको छ। अनि त्यहाँदेखिको यता पनि छ, यहाँ पनि टमाटर पेस्ट रेडी छ। यो चाहिँ हो मटर पनिरको लागि, हेर्नुहोस् होला, मटर पनिरको लागि रेडी छ होइन। अब खालि पकाउनु मात्रै बाँकी छ, त्यहाँदेखिको अरू बाँकी बात सबै रेडी भइसकेको छ। तपाईँहरू हेर्दै गर्नुहोस् होला। आज चाहिँ हामी उहाँ बाँडेको ओरेको सबै देखाउने छु तपाईँलाई। अनि यहाँ यो हाम्रो यसमा जान्छ खाना, यसमा जान्छ खाना, यसमा जान्छ भात, यसमा दाल, यसमा मासुको सब्जी, यसमा अचार सचार के के जान्छ होइन, अचार सचार पनि छ। अनि यहाँ चाहिँ भात रेडी छ, भात पाक्यो, रेडी भयो होइन। अब हामीलाई 11 बजीको टाइम दिनुभएको छ, अब 11 बजीको टाइममा अब पकाउनु पर्यो।
अहिले चाहिँ कति बज्यो?
अहिले कति बजे, अब घडी पनि छैन, गरिब छ म।
अहिले बनाएको होइन भिडियो,
यता रेडी भइरहेछ
अहिले गरेको होइन भिडियो नि।
भात हाल्ने डोलहरू छ, यो नयाँ हालेर लाने
हाम्रो कुक काका हो, ह्यान्डसम छ।
हाई
सिङ्गर। यो चाहिँ छ हाम्रो डोल हो, यो नयाँ। अब यसमा चाहिँ हामीले यो भातहरू यसमा हालेर मजाले भप्पा छोपेर लिएर जानु।
दिमा नि
पुग्छ कि पुग्दैन कमेन्ट गर्नु होला तपाईँहरूले।
के भन्छ काका?
यसमा चाहिँ हाम्रो लोड हुन्छ, सामानहरू लोड हुँदैछ, थालहरू। अब यसमा चाहिँ हाम्रो गाडीको नाम चाहिँ तपाईँहरूलाई थाहा होला, गाडी मन।
खोलामा गएर क्या दादालाई बोलाएको छ, दुईपट्टि यता संसारले पनि बोलाएको छ, पार्टीले पनि बोलाएको छ।
खाना मिठो भएन भन्छ काका, तपाईँको लाइसेन्स काटिन्छ नि फेरि,
मलाई दादाले जानु भन्नुहुन्छ त
लाइसेन्स काटिन्छ नि फेरि।
संसारकोमा दादा आफू चाहिँ जाने भन्नुहुन्छ त
हेल्पर पो बनायो त काकुले त।
सबै होइन।
सबै होइन। अहिले भर्खरै मासु पनि ल्याइ पुऱ्याउनु भयो होइन दादाले। यो चाहिँ मासु हो, पोल्ट्रीको मासु, 15 किलो मासु काका।
कति केजी?
मासु बिना त केही उयो नै हुँदैन।
केही चल्दैन, मेरो त झन् संसारै चल्दैन, मेरो त झन् संसारै चल्दैन,
हेर्दा पनि मासु ढाडे जस्तै छ क्या।
त्यो मासु बेसी खाएर मोटो भएको, मासु बेसी खानु हुँदैन।
मासु बिना मेरो केही पनि चल्दैन, संसारै। पनि पनिर भर्खर आइपुग्नु भएको। अनि यहाँ चाहिँ रहेछ झाँटे कलेजो,
बोल।
पनिर कुखुरालाई पनि त्यस्तो इज्जत दिन्छ त उसले त।
पनिर भर्खर आइपुगेको,
आइपुग्नु भयो पनिर पनि।
आइपुग्नु भयो त। अनि दिनुपर्छ त इज्जत, ए यिनीहरू हो हामीलाई।
अनि यो चाहिँ मासु धोएको छैन। अनि यो झाँते कलेजो यसको पनि हुन्छ, तबाके हुन्छ। अनि यो पनिर चाहिँ अलिक कम्ती जस्तो लाग्यो हो, र पनि अब के गर्नु, मासु खानेहरूले त खाइदिँदैन होला पनिर।
तिमीलाई रुच्दैन होइन पनिर त? कि रुच्छ?
म खाँदिनँ पनिर।
मासु छोरी छोरी पनिर खान्छ।
मासु छोरी छोरी झाँते कलेजो छोरी छोरी कसैले पनिर खान्छ भन्नुहोस् त, भन्नुहोस् न। कमेन्ट गर्नु चाहिँ नबिर्सिनुहोस् होला, यो बारेमा कमेन्ट चाहिँ जरुर गर्नुहोस्। अब यो मासु धोइसकिसक्यो, पसिनै पसिना भयो यस्तो घाममा होइन,
के जालो साबुन चाहिँ भयो क्या?
सफा पारेको छु हेर्नुहोस् होला, यी मासुहरू कस्तो सफा पारेको छु।
सरफ साबुनले दियो क्या हातमा।
अब रेडी भयो। अब यी यसरी पुऱ्याउनु पर्छ, यसरी
मासुमा डुबेर मगन भइरहेछ। सरफ साबुनले धोए क्या भनेको 1 घन्टा भयो।
मगन भएर घर जानु पर्यो भनेको त अब खोइ जानु मन लाग्दैन।
मासुले जानु दिएन उसलाई। घरमा गएर के को सब्जी छ अरे?
घरमा के को सब्जी छ?
गरम भयो। के भयो घरमा चाहिँ के को सब्जी छ?
भेन्डी र आलु भन्दैछु त।
अनि यहाँ चाहिँ यसले जानु दिएन, मासुले रोकेको अरे आज शर्मालाई चाहिँ यहाँ।
अब यहाँ मासुदेखि भेन्डी र आलु खानु मन लाग्छ कि भन्दैन तपाईँहरू कमेन्ट गर्नुहोस्।
त बज्यो त हौ, 3-3 बजी
यो चाहिँ दाल रेडी भइसकेको छ। तर काका अलिक पानी हाल्नुपर्छ होला हौ, होइन?
पानी
पानी हाल्नुपर्छ। बेसी बाक्लो खानु पनि हानिकारक हो, बेसी दाल बेसी बाक्लो खानु पनि जिउमा हानिकारक हो। योहरू चाहिँ बुझिराख्नुहोस् तपाईँहरूले पनि। युट्युब फ्यामिलीहरू यहाँ कति पसिनै पसिना भएर यहाँ हेर्नुहोस्, मैले यहाँ दाल बनाएको छु, कस्तो मेहनत गरी गरी यहाँ हेर्नुहोस्, खुन पसिना एक गरेर यहाँ यत्रो मेहनत छ मेरो यो दालमा। र दाल चाहिँ मजाले खाइदियोस् नानीहरूले,
छोटो छोटो भात दिनुपर्छ।
पुगिहाल्छ मलाई। यहाँ म पकाउने, तपाईँ पो यहाँ बेइज्जत नपार्नु न। यहाँ हाम्रो युट्युब फ्यामिलीहरूलाई झन् त्यत्रो भन्दैछु मैले बनाएको भनेर बेइज्जत पारिहाल्यो नि यो काकाले। त्यही त
अब त्यो यिनीहरूले पत्याउने त
के पत्याउँथ्यो नि, पसिनाले गर्दा पनि पत्याउँथ्यो। हाई नमस्ते मेरो युट्युब फ्यामिलीहरूलाई। यो चाहिँ मेरो गाडीमान हो, मेरो गाडीमान। यो चाहिँ आफ्नो हो, हाम्रो भान्साघरको होइन, यो चाहिँ मेरो गाडीमान हो। अब चाहिँ म घर गएको। अब यो पकाइतुलाई चाहिँ हाम्रो कुक काकाले गर्नुहुन्छ। म चाहिँ अब घर गएको, लुगासुगा लाएर फेरि बाँड्नुको लागि जानुपर्ने हुन्छ। हेर्दै गर्नुहोस् होला, हामी तपाईँहरूलाई बाँडेकोहरू पनि देखाउने छु।
यति नफाल्न होला। त्यो नानी चेलीले त छोराचेलीले त आमाले सब बिहा गरेको छैन भन्नु।
आप लोग देख रहे हैं यहाँ पे हमारे भान्साघर ना, भान्साघर से आए हुए हैं और यहाँ पे कराटे का जो टूर्नामेंट चल रहा है, तो यहाँ पे आप लोग देख सकते हैं। यहाँ पे सलाद है, चिकन, दाल और राइस और पनीर होगा ना। तो आप लोग कुछ बोलना चाहते हैं?
सर्वप्रथम त हजुरहरूलाई धेरै धेरै धन्यवाद होइन, डुवर्स कराटे स्पोर्ट कराटे एकाडेमीले हामीलाई यहाँ इन्भाइट गर्नुभयो। अनि यसरी नै अब हजुरहरूको स्पोर्ट अगाडि बढ्दै जाओस् होइन। अन्त हामीलाई हाम्रो भान्साघर टोलीलाई हजुरहरूले हरेक वर्ष नै बोलाउनुहुन्छ, त्यसमा अब धेरै धेरै धन्यवाद। र आज त्यही हो, के अरे भात छ, दाल, मासु, अन्त के अरे पनिर, अन्त चटनी, अन्त चिप्स पनि छ।
ये भान्साघर का है और यहाँ पे सभी बच्चे लोग तारीफ कर रहे हैं लोग खाना को। और पिछले बार भी मेरा प्रोग्राम में दीदी लोग आया था और बहुत तारीफ किया, गेस्ट लोग भी खाया। और आप लोग देख सकते हैं और आप लोग भी कांटेक्ट कीजिए।
यो चाहिँ हाम्रो भान्साघरको बहिनीहरू आज भ्याइ नभ्याइ भएर खाइरहेछ। हेर्नुहोस्, नेपाली हाई स्कुलमा प्रोग्राम थियो आज र वहाँनिर चाहिँ गएदेखिको भ्याइ नभ्याइ भएकोले बिचराहरूले खानु पनि पाएनछ, सबै सकिएछ पनि। र यहाँ आएर अहिले खाना खाइरहेको छ। यो चाहिँ हो नाङ्लो रेस्टुरेन्ट।
म चाहिँ गएकोदेखिको बिहान भ्याइ बिहान भ्याइ आँटी नाटी भएर बाँडेकै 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 गर्नु परेकोले भिडियो बनाउने फुर्सदै पाएन हो। त्यही भएर खाना पनि पुगेन हामीलाई, अन्त यहाँ आएर खाँदैछौँ। अन्त अब तपाईँहरूलाई अघि भनेको थिएँ हाम्रो साथीले उहाँको देखाउँछ भनेर, तर देखाउनु पाएन, नरिसाउनु होला त्यसको लागि। अब हामीले लास्ट खाना खाएको चाहिँ हेरेर त्यति भए बाई बाई, हेर्दै गर्नु होला।